4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा यहाँलाई स्वागत छ। म कविता घिमिरे। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। भ्रष्टाचारको उच्च जोखिम क्षेत्र पहिचान गरी नियन्त्रण गर्न एकीकृत कार्यक्रम ल्याउने प्रधानमन्त्री ओलीको भनाई। भ्रष्टाचार न्यूनीकरण सदाचार पद्धति मार्फत कारबाही गर्ने जिकिर। नागरिकको चाहना अनुसार संविधान संशोधन गरिने उपप्रधानमन्त्री सिंहको भनाई। संघीयताको मर्म र भावना अनुसार कानूनहरू परिमार्जन गर्ने जिकिर। अहिलेको आवश्यकता र अभावलाई सम्बोधन गर्ने गरी मौद्रिक नीति ल्याउने अर्थमन्त्रीको भनाई। नीतिको निरन्तरता नहुँदा समस्या पैदा भएको जिकिर। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा आगामी उम्मेद्वार नबन्ने घोषणा, आफ्नो समर्थन कमला ह्यारिसलाई भएको जानकारी। र महिला एसिया कप T20 cricket प्रतियोगितामा पाकिस्तानको जित, पाकिस्तानद्वारा नेपाल 9 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारको दृष्टिले उच्च जोखिमका क्षेत्र पहिचान गरी नियन्त्रणका लागि एकीकृत रूपमा प्रवर्धनात्मक, निरोधात्मक तथा उपचारात्मक उपाय अवलम्बन गरिने बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले भ्रष्टाचार न्यूनीकरण र सदाचार पद्धतिको प्रयोग गर्दै राज्यका समग्र क्षेत्रमा सुशासन कायम गर्नका लागि प्रविधि मैत्री सेवा प्रवाहमा जोड दिइने बताउनुभयो। उहाँले सरकारका सबै अङ्गहरूमा आन्तरिक नियन्त्रण प्रणाली सुदृढ बनाउने बताउनुभयो। उहाँले सार्वजनिक खरिद कानुनको समसामयिक संशोधन र परिपालनलाई सशक्त र प्रभावकारी बनाइने पनि बताउनुभयो। उहाँले वित्तीय अपराधको प्रभावकारी नियन्त्रणका लागि जोखिममा आधारित मूल्याङ्कन प्रणाली अवलम्बन गर्ने बताउनुभयो। उहाँले अधिक जोखिम रहेका क्यासिनो, बहुमूल्य धातु, सहकारी घर जग्गा विप्रेषण र बैंकिङ क्षेत्रको सघन सुपरिवेक्षण गर्ने व्यवस्था मिलाइने पनि बताउनुभयो।
विद्युत महसुल ट्रङ्क लाइन सम्बन्धी अथवा डेडिकेटेड लाइन सम्बन्धी विद्युत महसुल तिर्न पर्ने भनिएका र तिर्न नपर्ने भन्ने तर्क गरिरहेका उद्यमी व्यवसायीहरू र विद्युत प्राधिकरणका बीचको विवाद टुङ्ग्याउनुपर्छ, संवादबाट टुङ्ग्याउनुपर्छ। सरकारले पाउनुपर्ने रकम सरकारले लिनै पर्छ, असुल गर्नुपर्छ। तथ्य प्रमाणका आधारमा जुन विद्युत उनीहरूले उपयोग गरेका छन् त्यसको महसुल उनीहरूले तिर्नै पर्छ, उनीहरूसँग लिनुपर्छ। जुन महसुल उनीहरूले तिरेका छैनन्, के प्रयोग गरेका छैनन्, विद्युत प्रयोग गरेका छैनन्, त्यो महसुल उनीहरूले तिर्न पर्दैन। प्रयोग नगरेको विद्युतको महसुल तिर्न पर्दैन, मैले भनेको त्यो हो। प्रयोग गरेको विद्युतको महसुल तिर्नुपर्छ। तर आजको विषय होइन यो। 9-10 वर्ष अगाडिदेखि यो विवाद चलिराखेको छ। पटक पटक लाइन काटिन्छ, फेरि लाइन जोडिन्छ। किन यस्तो भइरहेको छ म डिटेलमा जान चाहन्न, आवश्यकता पर्दा डिटेलमा पनि जाउँला। मलाई कुनै लप्पन छप्पन गर्नु छैन, म सिरियसली भन्दैछु, मलाई कुनै लप्पन छप्पन गर्नु छैन। मलाई कुनै बेठिक खालका सेटिङ र विभिन्न खालका तन्त्रहरूका पछाडि कुद्नु पनि छैन। मैले देशको हितको पक्षमा, जनताको हितको पक्षमा 60 वर्ष लगभग समर्पण गरेको छु। बाँकी जिन्दगी पनि समर्पण गर्छु, क्लिनली, स्वच्छताका साथ। त्यो म फेरि दृढताका साथ राख्न चाहन्छु।
प्रधानमन्त्री ओलीले राजस्व परिचालनलाई प्रभावकारी बनाई आर्थिक सुशासन कायम गर्ने केन्द्रित बीजक अनुगमन प्रणाली, VCTS सूचना प्रणाली, भूमि व्यवस्थापन तथा अभिलेख सूचना प्रणाली बीच अन्तर्आबद्धता कायम गरी एकीकृत करदाता सूचना प्रणालीको विकास गरिने जानकारी दिनुभयो।
उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले आम नागरिकको चाहना अनुसार संविधान संशोधन हुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित वर्तमान संविधान र समाजवाद उन्मुख लोकतन्त्र विषयक विचार गोष्ठीमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधानको विशेषता नै संविधानमा उल्लेखित दफाहरू विधि प्रक्रिया पूरा गरेर परिवर्तन गर्न सकिने बताउनुभयो। उहाँले समयको माग, जनताको चाहना अनुसार संविधान परिवर्तन हुने बताउनुभयो। उहाँले संघीयताको मर्म र भावना अनुसार कानुनहरू बनाउन नसक्दा अहिलेको परिस्थिति सिर्जना भएको बताउनुभयो। उहाँले जनताको चाहना पूरा गर्नका लागि काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको बताउनुभयो। उहाँले युवाहरू रोजगारीको खोजीमा विदेशिनुपर्ने बाध्यताको अन्त्य, अर्थतन्त्र चलायमान बनाउन विकास निर्माणका गतिविधि अघि बढाउनका लागि सरकारले काम गर्ने बताउनुभयो।
संविधान सभा भन्नुहोस्, दोस्रो संविधान सभा, यो चाहिँ खास गरेर काङ्ग्रेसले लिडरसिपमा चाहिँ हामीले चाहिँ यो अहिलेको नयाँ संविधान हामीले चाहिँ जारी गरेका हौँ। तर संविधान जारी गर्दाखेरि यो संविधानको चाहिँ विशेषता के हो त भन्दाखेरि एउटा चाहिँ प्रोसेस पुरा गरेर कुनै त्यो संविधानमा उल्लेखित यो चाहिँ जुन दफाहरू छन् ती दफाहरूलाई चाहिँ चेन्ज गर्नुको लागि विधि प्रक्रिया पुरा गरेर त्यसलाई चाहिँ चेन्ज चाहिँ समयको माग जनताले चाहे अनुसार चाहिँ हुन्छ भन्ने कुरालाई त्यसले चाहिँ अब यसको चाहिँ स्पिरिट चाहिँ छ। तर के हो भन्दाखेरि सार्वभौम सत्ता जनतामा निहित हुने कुरा र चाहिँ जुन राष्ट्रिय यो चाहिँ जुन हाम्रो चाहिँ यो चाहिँ भनौँ न यो राष्ट्रियताको बारेमा बाहेक अरू सबैमा चाहिँ के हो भन्दा त्यो चेन्ज चाहिँ गर्न सक्ने, संशोधन गर्न सक्ने प्रावधान भएको कारणले गर्दाखेरि यो चाहिँ समयको माग बमोजिम अब हामीहरूले संविधान जारी गरिसकेपछि पनि हामी चाहिँ त्यो यो चाहिँ आम निर्वाचनहरू चाहिँ भएका छन्, तर चाहिँ जुन प्र्याक्टिसमा यो संविधानको भावना र मर्म अनुसार जुन सङ्घीय संसदले चाहिँ बनाउनु पर्ने संविधानहरू यो चाहिँ जुन एउटा कानुनहरू हामीले चाहिँ समयमा चाहिँ बनाउन नसकेको कारणले हो कि के हो, यो चाहिँ तीन तहको सरकारको जुन फुल फ्लेजेड रूपमा तिनै तहको सरकारहरूले चाहिँ अधिकार सम्पन्न भएर काम गरेको भए यो अवस्थामा चाहिँ हामी पुग्दैन थियो कि भन्ने मलाई चाहिँ लागेको छ। र खास गरेर अहिलेको यो चाहिँ जुन वर्तमान अहिले काङ्ग्रेस र एमाले मिलेर यो जुन सरकार बनेको छ, यो सरकार खास गरेर अहिले हामीहरूले यो चाहिँ जुन जनताको चाहना अनुसार जुन यो चाहिँ एक्सपेक्टेसनलाई त्यसलाई चाहिँ पुरा गर्नुको लागि योभन्दा अगाडि त अरू सरकारहरू पनि त बनेको थियो नि त।
उपप्रधानमन्त्री सिंहले तीन तहकै सरकार अधिकार सम्पन्न भएर काम गरेको भए अहिलेको अवस्था नआउने दावी गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पौडेलले अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077 महत्त्वपूर्ण र बहुमूल्य अभिलेखहरूको सङ्कलन र संरक्षण गर्न विधेयकले सहज हुने बताउनु भएको छ। सोमबारको राष्ट्रिय सभा बैठकमा प्रतिनिधि सभाबाट संशोधन सहित फिर्ता भएको अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077 का सम्बन्धमा प्रतिनिधि सभाबाट भएको संशोधनमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुतपछि सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विधेयकबाट लाभ लिने लाभग्राहीहरूलाई सहज ढङ्गले त्यसको प्राप्ति र उपयोग गर्ने कुरा राज्यको सम्बन्धित निकायले गर्ने बताउनुभयो। उहाँले अझ सुदृढ र बलियो बनाउन विधेयकमा आवश्यक संशोधन गरिएको बताउनुभयो।
सम्माननीय अध्यक्षज्यू, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट संशोधनसहित फेर्ता आएको अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077 का सम्बन्धमा प्रतिनिधि सभाबाट भएको संशोधनमाथि छलफल गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
बैठकमा प्रतिनिधि सभाका संशोधन सहित फिर्ता आएको अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077 का सम्बन्धमा प्रतिनिधि सभाबाट भएको संशोधनलाई सर्वसम्मत सहमति गरिएको छ। नेपाली काङ्ग्रेसका सांसद डाक्टर साशंक कोइरालाले महिलाहरूलाई अगाडि नसारेसम्म देशले विकास गर्न नसक्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित वर्तमान संविधान र समाजवाद उन्मुख लोकतन्त्र विषयक विचार गोष्ठीमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले महिलाहरूलाई आदर र सम्मानका साथ अघि बढाए मात्र देशले गति लिने बताउनुभयो। उहाँले महिलाले हरेक घर, समाज र देशलाई नै नेतृत्व गरी विकास गर्न सक्ने जिकिर गर्नुभयो। उहाँले महिलाहरूकै अग्रणी भूमिकाका कारण आफूले 4 पटक निर्वाचन जितेको बताउनुभयो।
हिमालय टाकिसमा एउटा नृत्य प्रोग्राम थियो, त्यसमा मैले त्यही फ्रक लगाएर नृत्य पनि गरेँ। मलाई अहिले सम्झना त छैन, के अरे दाहिने सिंहको लिङ्गो चाँदीको पिन आउँछ, के अरे छोरा होस् भने भाँची लैजा दाहिने सिंह भन्ने त्यो गाएको। मैले किन भन्न खोजेको छु भने महिलाहरूलाई जबसम्म हामी आदर गर्दैनौँ, हेर्नु म चाहिँ नि महिलै महिला अब हुर्किएँ, आमा बा आमा के अरे बा काकाहरू सबै जेलमा, म चाहिँ महिलै महिलाहरूबाट हुर्किएँ र सानोदेखि फ्रक लगाएको थिएँ। त्यसैले सायद मलाई लाग्छ म महिलाको समस्या बुझ्छु। हुन त घरको साँचो महिलासँग मात्रै हुँदैन, उसलाई त समाजको साँचो महिलासँग हुन्छ। कहीँ पनि जाँदाखेरि मैले 4 चोटि आफ्नो क्षेत्रमा जितेँ। म जहिले पनि महिलालाई नै अगाडि बढाउँछु, किनभने ढोका खुल्दैन, महिलाले ढकढकायो भने खोल्छ ढोका, पुरुषले ढकढकायो भने सोध्छन् को हो, किन आएको, र महिलाले खोलिहाल्छ। त्यसैले महिलाहरूलाई मैले आदर गर्नुपर्छ। आज बीपी कोइरालाको स्मृतिमा हामी यहाँ छौँ। अब बीपी कोइराला त बहुआयामिक व्यक्ति हुनुहुन्थ्यो, तर उहाँ बडो पढ्न लेख्नमा हरेक दिन पढ्नुहुन्थ्यो। मलाई एउटा सम्झना छ, म
सांसद कोइरालाले बीपी कोइरालाका बहुआयामिक व्यक्तित्व भएको बताउनुभयो। सोही कार्यक्रममा नेपाली कांग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले संविधान संशोधन मार्फत समावेशिताको अधिकारलाई अझै सुनिश्चित गर्ने बताउनु भएको छ। सांसद महतले संविधान संशोधनको नाममा समावेशितामा कुनै सम्झौता नहुने जिकिर गर्नुभयो। उहाँले समावेशिता सुनिश्चित गर्ने अझ राम्रा उपायहरू रहेको उल्लेख गर्दै समावेशितालाई कटौती गर्ने नभई हरेक वर्ग समूहका व्यक्तिलाई प्रत्यक्ष रूपमा जनतामा गएर निर्वाचित भई आउने व्यवस्था गर्ने बताउनुभयो। उहाँले वर्तमान संविधानको मूल मर्म र भावनालाई नखुम्च्याइकन, कमजोर नगरिकन संशोधन र सुधार गर्न सकिने बताउनुभयो। उहाँले नेकपा एमाले र कांग्रेससँगको सत्ता सहकार्य जटिल र आवश्यक रहेको बताउनुभयो। उहाँले परिस्थितिका कारण दुई ठूला पार्टी एक ठाउँमा हुनु परेको बताउनुभयो। समाजवाद, लोकतन्त्र, कानुनी शासनको सुनिश्चिततामा सरकारले ध्यान दिने पनि बताउनुभयो। उहाँले पार्टी र व्यक्तिभन्दा माथि उठेर देश र जनताका लागि काम गर्नुपर्ने बताउनुभयो।
संविधान अनुसार हामी हिँड्न सकेका छैनौँ। यसलाई हामीले कसरी हिँड्न सकौँ?
अहिले हाम्रो प्रकाश मान्जी हाम्रो पार्टीको तर्फबाट सरकारमा जानुभएको छ, नेतृत्व गरेर जानुभएको छ उप प्रधानमन्त्री सहित। अहिले एमालेसँग मिलेर हाम्रो चाहिँ सरकार बनेको छ। हामी प्रतिस्पर्धी पार्टी पनि हौँ। त्यस अर्थमा हाम्रो सम्बन्ध जटिल पनि छ, सहकार्य जटिल पनि छ, तर परिस्थितिले यो आवश्यक बनिराखेको छ। परिस्थितिले त्यहाँ हामीलाई उभ्याइराखे। त्यसो हुनाले अहिले जब हामी यो संविधानको कुरा गर्दैछौँ, समाजवादको कुरा गर्दैछौँ, लोकतन्त्रको कुरा गर्दैछौँ, यो कानुनी शासनको हरेक मुद्दामा नेपाली काङ्ग्रेसले अक्षरश कसरी सरकारमा बसेर त्यो सुनिश्चित गर्ने, सुशासन कसरी सुनिश्चित गर्ने, कसरी पार्टी र व्यक्तिभन्दा माथि उठेर हामीले जनता र देशप्रति समर्पित भएर काम गर्ने, त्यो कुरामा सहयात्री दललाई पनि हाम्रो यो मान्यता छ। यसमा हामी एक ठाउँमा यही कुरा 7 बुँदेमा पनि लेखिएको छ। त्यसकारण त्यसरी चाहिँ हामी जानुपर्छ भनेर चाहिँ भन्नुपर्ने आवश्यकता छ र पार्टीगत कुराबाट, व्यक्तिगत कुराबाट माथि उठ्ने धेरै ठुलो चुनौती तर आवश्यकता, त्यसको बिचमा हामी काम गरिराखेका छौँ। त्यसकारण मलाई लाग्छ यो संविधान संशोधनको जुन विषय उठेको छ त्यो पनि एउटा भाष्य के सिर्जना गर्न खोजिराखेको छ भने संविधान संशोधन भनेपछि प्राप्त भएको अधिकार चाहिँ खोज्न थाले यिनीहरू मिलेर, त्यो हुँदैन। हामी अधिकारलाई चाहिँ घनीभूत गर्न चाहन्छौँ। जस्तो समावेशितालाई हामी कम्प्रोमाइज गर्दैनौँ, तर समावेशिता सुनिश्चित गर्ने अझ बेटर उपायहरू छन्, अझ राम्रो तरिकाहरू छन्। त्यो राम्रो तरिका हामीले अपनाउने।
त्यसमा हामीले चाहिँ समावेशितालाई कटौती गर्ने, तर कहाँनिर चाहिँ हाम्रो अझ भाइब्रेन्ट सहभागिता हरेक वर्ग समूहको प्रत्यक्ष रूपमा जनतामा गएर निर्वाचित भएर आएर यो मेरो क्षेत्र हो, यहाँबाट म प्रतिनिधित्व गर्छु भन्ने भावनालाई सुनिश्चित गर्ने तरिकाहरू छन्। महिलाहरूको एक तिहाई सुनिश्चितता गर्न त्यसरी पनि सकिन्छ। दलितको जनसङ्ख्या अनुसार चाहिँ सुनिश्चितता त्यसरी गर्न सकिन्छ। अरू अरू वर्ग समूहको पनि त्यसरी सहभागिता सुनिश्चित गर्न सकिन्छ। त्यसकारण मलाई लाग्छ यो वर्तमान संविधानको मूल मर्म र भावनालाई नखुम्च्याइकन, कमजोर नगरिकन।
सांसद महतले आर्थिक उन्नति, रोजगारी देशमै सिर्जना गर्ने वातावरण वर्तमान सरकारले निर्माण गर्ने दावी गर्नुभयो। सत्तारूढ नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले स्वार्थको द्वन्द्व सम्बन्धी कानून तत्काल निर्माण गर्न सरकारसँग माग गर्नुभएको छ। सर्वोच्च अदालतले समेत आदेश दिएकाले सो कानून निर्माणमा सरकारले ढिलाइ गर्न नहुने उहाँको तर्क थियो। सोमबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सचिव भट्टराईले राजनीतिलाई पारदर्शी बनाउन साथै स्वच्छता निर्माण गर्न र न्यायसम्मत ढंगले काम कारबाही अघि बढाउन पनि सरकारले सो कानून निर्माणमा ढिलाइ गर्न नहुने बताउनुभयो। उहाँले सो कानून नेपाल कानून आयोगले बनाएर कानून मन्त्रालयमा बुझाएको उल्लेख गर्दै उहाँले त्यसलाई तत्काल संसदमा पेश गर्न पनि सरकारलाई सचेत गराउनुभयो। सचिव भट्टराईले राजनीतिक नेतृत्व समेत स्वार्थको बन्दी बनेकाले पनि त्यसको नियमन गर्न सो कानून निर्माण गर्न अति आवश्यक रहेको बताउनुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सञ्चार माध्यममा 33% महिला सहभागिता हुनुपर्ने बताउनु भएको छ। आज मिडिया एडभोकेसी ग्रुप म्याग र हाई कमिसन अफ the क्यानाडाद्वारा संयुक्त रूपमा आयोजित राजनीतिका विषयमा समाचार सङ्कलन गर्ने महिला पत्रकारहरूको क्षमता अभिवृद्धि विषयक दुई दिने गोष्ठीमा उहाँले सञ्चार माध्यममा महिला सहभागिता कम देखिनु चिन्ताको विषय भएको बताउनु भएको हो। विश्व एआईमा पुगिसकेको अवस्थामा प्रविधिको अधिकतम प्रयोग गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। साथै शिक्षा र सञ्चारलाई प्रविधिसँग जोड्नुपर्ने उहाँको तर्क थियो। सञ्चार माध्यममा राजनीतिका विषयमा समाचार सङ्कलन गर्ने पत्रकार महिलाहरूलाई प्रोत्साहन गर्न जरुरी रहेको उहाँले बताउनुभयो। आज साउन महिनाको पहिलो सोमबार काठमाडौँको पशुपतिनाथ मन्दिरसहित देशभरका शिवालयमा भक्तजनहरूको भिड लागेको छ। काठमाडौँको पशुपतिनाथमा बिहानैदेखि भक्तजनहरूको भिड लागेको छ। साउनी सोमबारको पूजाआजा गर्न आएका दर्शनार्थीका लागि बिहान 3:30 बजेदेखि नै चारै ढोका खुल्ला गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। कोषका अनुसार दर्शनार्थीका लागि सुरक्षा, स्वयंसेवक परिचालन, दर्शन व्यवस्थापन, स्वास्थ्य शिविर, खानेपानी लगायत व्यवस्थापन गरिएको जनाएको छ। साउन महिना र सोमबार भगवान शिवजीको महिना र बार भएकाले यस अवसरमा धेरै भक्तजनको भिड लाग्ने गर्दछ। साउन महिनामा पशुपतिनाथ मन्दिरमा सुन्दरी जलबाट बोलबम यात्रा गरी जल चढाउने भक्तजनहरूको पनि भिड लाग्ने गर्दछ। बोलबम यात्रा गरी सुन्दरी जलबाट शुद्ध जल ल्याएर पशुपतिनाथमा चढाउने चलन छ। काठमाडौँ उपत्यकामा पशुपतिनाथ सहित गोकर्णेश्वर, सन्तानेश्वर, डोलेश्वर, किरातेश्वर, भालेश्वर सहित काभ्रे प्लाञ्चोको साँगा, तनहुँको देवघाट, म्याग्दीको गलेश्वर लगायतका शिवालयहरूमा भक्तजनहरू बिहानैदेखि स्नान गरी महादेवको पूजाआजामा व्यस्त छन्। साउनको सोमबारका लागि पशुपति क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाइएको छ। साउन महिनामा सोमबारका दिन पशुपतिनाथका साथै काठमाडौँ उपत्यका देशभरका शिवालयहरूमा आशुतोष भगवान शिवको पूजा गर्ने भक्तजनहरूको भिड लाग्दछ। साउन महिनाभरि सोमबारको व्रत गरेका भक्तजनहरूले अन्तिम सोमबारको दिन गोदान तथा पूर्णपात्र दान गरेर व्रत समापन गर्दछन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको 46औं स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी मनाइयो। नेपाल कम्युनिस्ट पार्टी एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा माले लगायत विभिन्न समूहमा छरिएका कम्युनिस्ट पार्टीहरूले आज विभिन्न कार्यक्रम आयोजना गरी उहाँको योगदानको सम्झना गर्दै मनाएका छन्। पुष्पलाल स्मृति प्रतिष्ठानले किर्तिपुर 4 चम्पादेवीमा पुष्पलालको स्मृतिमा श्रद्धाञ्जली सभा, गोष्ठी लगायत कार्यक्रम गरेको छ। कार्यक्रममा तत्कालीन निरङ्कुश जहानिया राणा शासनको अन्त्य गर्न विक्रम सम्वत 2006मा कोलकातामा कम्युनिस्ट पार्टीको स्थापना तथा मुलुकको कम्युनिस्ट आन्दोलनमा पुष्पलालले गरेको योगदान, त्याग र निष्ठाका आदर्शलाई समेटेर तयार गरिएको उहाँको जीवनीमा आधारित श्रव्य दृश्य सामग्री प्रस्तुत गरिने प्रतिष्ठानले जनाएको छ। त्यस्तै विक्रम सम्वत 2007मा प्रजातन्त्र स्थापनाका लागि कम्युनिस्ट पार्टीले गरेको सङ्घर्ष तथा विभिन्न समयमा भएका प्रजातान्त्रिक आन्दोलनमा पार्टीले निर्वाह गरेको भूमिकाबारे जानकारी गराइने बताइएको छ। संस्थापक महासचिव पुष्पलालको जन्म विक्रम सम्वत 1981 असार 15मा रामेछापको भँगेरीमा भएको थियो भने विक्रम सम्वत 2035 साउन 7 गते भारतको अस्पतालमा उपचारको क्रममा उहाँको निधन भएको थियो। विक्रम सम्वत 2025मा पञ्चायती निरङ्कुशताको अन्त्यका लागि संयुक्त जनआन्दोलनको कार्यदिशा अगाडि सार्ने पहिलो नेताका रूपमा पुष्पलाललाई मानिन्छ। सरकारले पुष्पलालको सम्मानमा राष्ट्रिय पुरस्कार समेत स्थापना गरेको छ। उहाँकै नाममा पुष्पलाल मध्य पहाडी लोकमार्ग समेत निर्माण भइरहेको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले सहकारीका सम्बन्धमा स्थानीय तहसँग छलफल गरेको छ। आज सिंहदरबारमा बसेको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव मुकुन्द निरौलासँग पनि छलफल गरेको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले बताउनुभयो। उहाँले समितिले बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव मुकुन्द निरौला, सहसचिव सुमन दाहाल, नेपाल नगरपालिका संघका अध्यक्ष भीमप्रसाद ढुङ्गाना र महासचिव नरुलाल चौधरी, गाउँपालिका राष्ट्रिय महासंघ नेपालका अध्यक्ष लक्ष्मी पाण्डे र महासचिव खिम थापा मगर, नगरपालिका महासंघका कार्यकारी निर्देशक कलानिधि देवकोटा र गाउँपालिका महासंघका अधिकारी प्रतिज्ञा नेउपाने र गाउँपालिका महासंघका सल्लाहकार लेखनाथ पोखरेल सहितलाई बोलाएर छलफल गरेको बताउनुभयो। उहाँले देशभरका सहकारीको बारेमा जानकारी पाउनका लागि 753वटै स्थानीय तह र 7 प्रदेशकै क्षेत्राधिकार भएका र त्यहाँ कार्यरत सहकारीको बारेमा विवरण सङ्कलन मार्फत पनि जानकारी लिने प्रक्रिया अघि बढाएको पनि बताउनुभयो। उहाँले सहकारी क्षेत्रलाई व्यवस्थित गर्नका निम्ति सहकारीको सामान्य मूल्य मान्यताका आधारमा उभिएर अगाडि बढ्दा स्थानीय सहकारी, उत्पादन सहकारी, विषयगत सहकारीलाई जोड गर्न सुझाव पनि दिनुभयो। उहाँले कानुन बमोजिम सहकारी हस्तान्तरण हुने हो भने सबै नियमन, सञ्चालन, व्यवस्थापन गर्न तयार रहेको बताउनुभयो।
चाहिँ देशभरिको सहकारीको तस्बिर चाहिँ थाहा होस् भनेर 753वटै पालिका र 7वटा प्रदेशको क्षेत्राधिकार भएका र त्यहाँ कार्यरत सहकारीहरूको बारेमा एउटा विवरण सङ्कलन फारम मार्फत पनि जानकारी लिने प्रक्रिया अगाडि बढाएका छौँ। त्यसमा समन्वय गर्न, सहजीकरण गर्न र यो प्रक्रियालाई सफल बनाउन उहाँहरूसँग चाहिँ हामीले यो कार्यमूलक बैठक गरेका हौँ र उहाँहरूका सुझाव पनि यस सन्दर्भमा लिएका छौँ। उहाँहरूसँग हामीले आजको सहकारी समस्याको रूपका बारेमा, त्यसको रुटका बारेमा पनि, जराको बारेमा पनि, त्यसको स्वरूपका बारेमा पनि छलफल गरेका छौँ। र एउटा राम्रो पक्ष चाहिँ स्थानीय तहमा सबभन्दा धेरै 24,000 सहकारी छन्, तर समस्याग्रस्त सहकारी स्थानीय तहमा नरहेको, स्थानीय तहमा सहकारीको आधारभूत मूल्य र मर्म अनुसार एक सदस्यले अर्को सदस्यलाई, सञ्चालकले सदस्यलाई, सदस्यले सञ्चालकलाई चिन्ने त्यो प्रक्रिया रहेको हुनाले समस्याहरू अरू कारणले देखा पर्ने समस्या, नियमित समस्याहरू त देखा पर्न सक्छन्, तिनको समाधान पनि हुँदै जाने कुरा भयो। तर आज देखिएको सहकारी क्षेत्रको राष्ट्रिय रूपमा जुन बचत दुरुपयोग, अपचलन, ठगीको समस्या छ, स्थानीय तहमा यो समस्या अलि चाहिँ देखिने गरी नरहेको कुरा दुईवटै महासङ्घका अध्यक्ष, महासचिव र उहाँहरूको कार्यालयका चाहिँ कार्यालय हेर्ने जिम्मेवार अधिकारीहरूले बताउनु भएको छ।
उहाँले स्थानीय तहसँगको छलफल महत्त्वपूर्ण र फलदायी रहेको बताउनुभयो। राष्ट्रिय सभाका सदस्य जगत बहादुरले पार्कीले वर्तमान सरकार भ्रष्टाचार निर्मूल र सुशासन ल्याउन नभई भ्रष्टाचारलाई जोगाउनका लागि बनेको आरोप लगाउनु भएको छ। आज राष्ट्रिय सभा बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य पार्कीले यस्तो आरोप लगाउनु भएको हो। उहाँले सरकारमा भ्रष्टाचारमा संलग्न भएका मानिसहरू सहभागी भएकाले वर्तमान सरकारले भ्रष्टाचार निर्मूल गर्न विश्वास नभएको बताउनुभयो। उहाँले अघिल्ला सरकारले कुनै गलत काम नगरी भ्रष्टाचारका फाइल खोल्ने डरमा नयाँ गठबन्धन भएको दावी गर्नुभयो। उहाँले पुष्पकमल दाहाल नेतृत्वको सरकारले इतिहासमा पहिलो पटक सबैभन्दा बढी भ्रष्टाचारीहरू जेल हाल्ने काम गरेको बताउनुभयो। उहाँले भ्रष्टाचार र सुशासनको पक्षमा काम गरिरहेको सरकार ढाल्नुको औचित्य नहुने बताउनुभयो। उहाँले वर्तमान सरकार भ्रष्टाचार निर्मूल र सुशासन ल्याउन नभई भ्रष्टाचारीलाई जोगाउन नयाँ गठबन्धन बनेको भन्दै सरकारलाई जनताले विश्वास गर्ने वातावरण नभएको उल्लेख गर्नुभयो। वन तथा वातावरण मन्त्रालय लुम्बिनी प्रदेशको आयोजना र डिभिजन वन कार्यालय बर्दियाको समन्वयमा वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण कार्यक्रम गुलरियामा सम्पन्न भएको छ। सो कार्यक्रममा वन्यजन्तुको आक्रमणबाट मृत्यु भएका र घाइते भएकाले राहत स्वरूप पाउनुपर्ने रकम उपलब्ध गराइएको छ। एक रिपोर्ट।
वन तथा वातावरण मन्त्रालय लुम्बिनी प्रदेशको आयोजना तथा डिभिजन वन कार्यालय बर्दियाको समन्वयमा गत शनिबार आयोजित राहत वितरण कार्यक्रम सम्पन्न भएको छ। लामो समयको सामूहिक प्रयासले आर्थिक वर्षको अन्तिममा भए पनि पीडितलाई थोरै राहत दिलाउन सफल भएको सांसद जन्मजय तिमल्सिनाले बताउनु भएको छ। उहाँले स्थानीय र प्रदेश सरकारको सहयोगमा दिन सक्ने ठाउँमा वातावरण बनाएको बताउनु भएको छ। सांसद तिमल्सिनाले यो समयमा धेरै रकम कटौती भएर आएको वन कार्यालय र प्रदेश सरकारले पटक पटक ताकेता गरेको तर संघले लापरवाही वा बजेट अपुगको कारणले दिन नसक्ने वातावरण सिर्जना भएको बताउनु भएको छ। तर पीडितलाई क्षतिपूर्तिको रकम उपलब्ध गराउनुपर्छ भनेर स्थानीय सरकारको सुझाव बर्दियाका 8 जना सांसदहरूको एउटै आवाजले आएको छ। गत आर्थिक वर्षमा वन्यजन्तुको आक्रमणबाट मृत्यु भएका र घाइते भएकाले राहत स्वरूप पाउनुपर्ने रकम पाएका थिएनन्। गत आर्थिक वर्षमा वन्यजन्तुको आक्रमणबाट 5 जनाले मृत्यु भएको वन कार्यालयको तथ्याङ्क रहेको छ, जसमा 3 जना मृतकका आफन्तले 8-8 लाख राहत पाएका छन्। एकजना घाइतेले 1,50,000 रुपैयाँ पाएका छन्। पहिलो राष्ट्रिय निकुञ्ज मार्फत राहत आउँदा पीडितले चाँडै राहत पाउँथे, तर अहिले प्रदेश हुँदै आउँदा एक वर्षपछि राहत पाउनु दुःखद रहेको मधुबन नगरपालिका 5 का वडाध्यक्ष दिलीप गुरुङले बताउनु भएको छ। मानवभन्दा बढी वन्यजन्तुलाई सरकारले प्राथमिकतामा राखेको मधुबन नगरपालिकाका नगर प्रमुख तेजबहादुर भाटले बताउनु भएको छ। वन्यजन्तु व्यवस्थापनको लागि ठोस कदम चाल्न जति कराए पनि संघीय सरकार कानमा तेल हालेर बसेको नगर प्रमुख भाटको धारणा रहेको छ। चाहेर पनि विविध कारणले गत आर्थिक वर्षमा मृत्युवरण बेहोरेका पीडित परिवारलाई राहत उपलब्ध गराउन नसकेको वन तथा वातावरण मन्त्रालय लुम्बिनी प्रदेशका सचिव मोहनराज काफ्लेले बताउनु भएको छ। राहत वितरण कार्यक्रममा वन तथा वातावरण मन्त्रालय लुम्बिनी प्रदेशका सचिव मोहनराज काफ्ले, लुम्बिनी प्रदेश सांसद जन्मजय तिमल्सिना, मालती सोडारी, भुवनेश्वर थारू, राजकुमार चौधरी, मधुबन नगरपालिकाका नगर प्रमुख तेजबहादुर भाट, बर्दिया नगरपालिकाकी उपनगर प्रमुख रत्नाकुमारी पाण्डे, डिभिजन वन कार्यालयका प्रमुख प्रवीण बिडारी लगायत पीडित परिवारका आफन्तहरूको उपस्थिति रहेको थियो। जी नेपाल 4K टेलिभिजनको लागि बर्दियाबाट अफजल खानको रिपोर्ट।
अब अर्थ समाचार। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अहिलेको अभावलाई सम्बोधन गर्ने गरी मौद्रिक नीति आउने बताउनु भएको छ। आज मन्त्रालयमा नेपाल होटल संघ हानका पदाधिकारीसँगको भेटमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले मौद्रिक नीतिमा छलफल भइरहेको र केही दिनभित्रै मौद्रिक नीति आउने बताउनुभयो। उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबारे आवश्यक छलफल गरेर सञ्चालन गर्ने बताउनुभयो। उहाँले होटललाई उद्योगको मान्यता दिने कुरामा सरकार गम्भीर रहेको पनि बताउनुभयो। उहाँले नीतिको निरन्तरता हुन नसक्दा समस्या पैदा भएको पनि बताउनुभयो।
समस्याहरूमध्ये यो मौद्रिक नीतिमा छलफल चलिरहेको छ, त्यो टुङ्गो केही दिनभित्र आइहाल्छ होइन। सामान्यतया के छ भनेदेखि अहिलेको क्राइसिसलाई पनि मौद्रिक नीतिले सम्बोधन गरोस् भन्ने धेरैतिरको अपेक्षा छ। त्यो म्यासेज चाहिँ राष्ट्र ब्याङ्कमा कन्भे भएको हुन्छ, उहाँहरूले छलफल गर्दै हुनुहुन्छ। त्यसमा अलि धेरै मैले के भनिहाल्नु परेन। विमानस्थल सञ्चालन गर्ने सम्बन्धमा केही मिटिङहरू सम्पन्न गरेर त्यो सञ्चालनमा जान सकिन्छ, जानुपर्छ, जाने नै हो। अलिकति ढिलो भएको छ, हामी भर्खर त आइपुग्यौँ, अब यसलाई हामी सिरियसली लिन्छौँ।
होटललाई उद्योगको मान्यता भनेर त यो चाहिँ मैले उति बेलै हैन, हामीले उति बेलै निर्णय गरे हो। प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वको सरकारको पालामा बजेटमा चाहिँ हामीले होटललाई उद्योग सरहको मान्यता दिने भनेर लिएर आएको हो। त्यो चाहिँ वास्तवमा त्यसको निरन्तरता हुनुपर्थ्यो। पोलिसीमा निरन्तरताको धेरै ठुलो अर्थ हुन्छ। त्यो बिचमा चाहिँ कसरी त्यो इरेज भयो थाहा भएन। अब यसलाई
त्यो पर्यटन व्यवसाय ऐनमा संशोधन हुनुपर्थ्यो, अब त्यो सकिरहेको छैन।
अब त्यो ऐनमा संशोधन गर्ने एउटा विषय हो। ऐनमा संशोधन नभएकै अवस्थामा पनि बजेटले त्यसलाई निरन्तरता दिइरहन सक्थ्यो नि त, त्यसो गरेको भए पनि हुन्थ्यो।
त्यो त हो।
यसलाई चाहिँ मेरो त यो तपाईँहरूको पनि एजेन्डा हो, तर मैले यसलाई धेरै सिरियसली टेकअप गरेको एजेन्डा भएको हुनाले तपाईँले यसमा धेरै चिन्ता गर्नु परेन।
हजुरबाट
भारतीय पर्यटकहरूको चाहिँ ले नगद लिएर आउने 25,000 भन्ने जुन लिमिट छ होइन, यो यस विषयमा अलिकति थोरै यसो गर्दा यसो हुने त्यसो गर्दा त्यसो हुने भन्ने त छ, तर पनि यसलाई अब बारम्बार उठिरहेको हुनाले म यसलाई छलफलको विषय बनाउँछु। कर्मचारीहरूको देश दर्शन त ठिकै छ, यसमा चाहिँ त्यसलाई इन्करेज नै गर्ने हो। यो वास्तवमा बिचमा टुरिज्म सेक्टरले जुन प्रकारको समस्या बिहोर्यो त्यस कारणले चाहिँ सोचिया हो।
अर्थमन्त्रीसँगको भेटमा नेपाल होटल संघ हानका अध्यक्ष विनायक शाहले 30-35 लाख पर्यटकलाई सेवा दिन सक्ने भए पनि वर्षेनी 10 लाख भन्दा बढी पर्यटक नआएको भन्दै धेरैभन्दा धेरै पर्यटक आउने वातावरण मिलाउन आग्रह गर्नुभयो। उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याउन आग्रह गर्नुभयो। सडक पूर्वाधारहरू सुरक्षित नहुँदा पनि पर्यटकहरू नेपाल आउन नचाहेको उहाँले बताउनुभयो।
भने हाम्रो त्यो होटलको सङ्ख्याहरू यति धेरै बढेर गयो, हामीले त्यसको 3 दोबर चाहिँ हामीले हाम्रो क्षमता विकास भइसक्यो। हामी 30-35 लाखलाई हाम्रो ग्राहकलाई सेवा दिन सक्ने भयौँ, तर हामी कहाँ आउने भनेको अब 10 लाखको हाराहारीमा। अब हामीसँग दुईवटा एयरपोर्ट तयार भएको छ, तर त्यो सञ्चालनमा भइरहेको छैन। अनि पोखरा जोड्ने, चितवन जोड्ने, लुम्बिनी जोड्ने बाटोघाटोको पनि अवस्था राम्रो नभएर आउने इच्छा हुँदा हुँदै पनि मान्छे ल्याउन सकिरहेको छैन। अब त्यसले समस्या के भयो भने कोभिडबाट हामीले अब तङ्ग्रिनको अवस्थामा ब्याङ्क र वित्तीय संस्थाले हामीले तिर्नुपर्ने सामा ब्याजहरू समयमा बुझाउन सकेका छैनौँ अधिकांशले। अब भैरवामा त अब लिलाम बढावट कालो सूचीको कुराहरू छ। त्यस कारणले आउँदो मौद्रिक नीतिमा यो कुराहरू हामीले धेरै ठाउँमा राखेका छौँ। अब अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, यसमा चाहिँ अलिकति पैसा तिर्ने, हामी नतिर्ने भन्ने कुरै हुँदैन। अलिकति मोहलत, अलिकति समय पाइयो भने हामी त्यो प्लान गर्न सक्थ्यौँ। भन्यो भने त अहिले ब्याङ्कले अब कालो सूचीमा राखिदिन्छ, लिलाम बडामा गरिदिन्छ। अब हामी झन्डै पलायनको अवस्थामा आछौँ। एउटा हामीले सबै लेखेर ल्याएको छौँ, त्यसको एनालिसिस पनि छ, प्राविधिक मान्छेहरूले पनि तयार गरेर ल्याउनु भएको छ। एउटा छोटकरीमा मैले यो कुरा राखेँ। दोस्रो चाहिँ अब भैरवा र पोखराको अन्तर्राष्ट्रिय एयरपोर्टहरू त बन्यो, बजेट अब अर्थ मन्त्रालयले डाइरेक्टली बजेट दिने हो, त्यसमा केही छुटका कुराहरू होला, ल्यान्डिङका, पार्किङका छुटका कुराहरूमा अब नीतिगत निर्णय पनि चाहिन्छ होला।
अध्यक्ष शाहले होटल व्यवसायीहरूले बैठकबाट लिएको ऋण तिर्ने समय आउँदो मौद्रिक नीतिबाट थप गरिदिन आग्रह गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले आउँदो चुनावबाट आफ्नो उम्मेदवारी फिर्ता लिने घोषणा गर्नुभएको छ। राष्ट्र र पार्टी हितको लागि आफूले उम्मेदवारी फिर्ता लिने निर्णय गरेको बताउँदै बाइडेनले डेमोक्रेटिक पार्टीका तर्फबाट राष्ट्रपतिका उम्मेद्वारको रूपमा कमला ह्यारिसको नाम सिफारिस गर्नुभएको छ। आफ्नो सो निर्णयबारे सार्वजनिक जानकारी दिन यसै साता राष्ट्रका नाममा सम्बोधन गर्ने पनि बाइडेनले आफ्नो सामाजिक सञ्जाल एक्समा उल्लेख गर्नुभएको छ। बाइडेनले राष्ट्रपति पदमा दोस्रो पटक प्रतिस्पर्धा गर्न चाहे पनि देश र पार्टीको हितका लागि उम्मेदवारी फिर्ता लिएर पूरा ध्यान बाँकी कार्यकालको जिम्मेवारीमा लगाउने बताउनु भएको छ। अमेरिकामा 4 महिनापछि राष्ट्रपति पदको चुनाव हुँदैछ। आउँदो राष्ट्रपति चुनावमा रिपब्लिकन पार्टीका तर्फबाट पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। डेमोक्रेटिक पार्टीका तर्फबाट नयाँ उम्मेदवारीको प्रतिस्पर्धामा उपराष्ट्रपति कमला ह्यारिस अघि हुने भए पनि उहाँले पार्टीको प्राइमरी जितेर आउनुपर्ने हुन्छ। चुनाव आउन 4 महिना बाँकी छँदा अब पार्टीले नयाँ छनौटको प्रक्रिया सुरु गर्नुपर्ने हुन्छ। अब खेल समाचार। महिला एसिया कप T20 cricket प्रतियोगितामा नेपाल पाकिस्तानसँग 9 विकेटले पराजित भएको छ। नेपालले दिएको 109 रनको लक्ष्य पाकिस्तानले 11 ओभर 5 बलमा 1 विकेट मात्र गुमाएर पूरा गर्यो। पाकिस्तानकी गुल फिरोजाले 57 रन बनाइन्। पाकिस्तानको एकमात्र विकेट कविता जोशीले लिइन्। त्यसअघि दाम्बुलामा टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 108 रन बनायो। नेपालका लागि कविता जोशीले अभिजित 31 रन बनाइन्। सीता राणा मगरले 26 र पूजा महतोले 25 रन बनाए। यो हारसँगै नेपालको अघिल्लो चरण प्रवेशको सम्भावना कठिन भएको छ। अब नेपालले भोलि भारतसँग खेल्नेछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। भ्रष्टाचारको उच्च जोखिम क्षेत्र पहिचान गरी नियन्त्रण गर्न एकीकृत कार्यक्रम ल्याउने प्रधानमन्त्री ओलीको भनाई। भ्रष्टाचार न्यूनीकरण सदाचार पद्धति मार्फत कारबाही गर्ने जिकिर। नागरिकको चाहना अनुसार संविधान संशोधन गरिने प्रधानमन्त्री सिंहको भनाई। संघीयताको मर्म र भावना अनुसार कानूनहरू परिमार्जन गर्ने जिकिर। अहिलेको आवश्यकता र अभावलाई सम्बोधन गर्ने गरी मौद्रिक नीति ल्याउने अर्थमन्त्रीको भनाई। नीतिको निरन्तरता नहुँदा समस्या पैदा भएको जिकिर। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा आगामी उम्मेद्वार नबन्ने घोषणा, आफ्नो समर्थन कमला ह्यारिसलाई भएको जानकारी। र महिला एसिया कप T20 cricket प्रतियोगितामा पाकिस्तानको जित, पाकिस्तानद्वारा नेपाल 9 विकेटले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।